मेरो नानीले साइलेन्टली के गरिरहेछ भने त यस। हेलो साथीहरू, welcome and welcome back to Gurung Sarmi another vlog. आजको न्यू डे न्यू भ्लगमा स्वागत छ है हजुरहरू सबैजनालाई। त्यही हो साथीहरू, मेरो आजको भ्लग त्यस्तो खासै स्पेसल त्यस्तो खासै त केही नै छैन, यतिकै मेरो आज अनलाइन सामान पनि आएको छ नि त। मैले बहिनीको लागि एउटा कुर्ता मगाएको थिएँ अनि त्यो चाहिँ आएको छ भनेको जस्तै हेर्दाखेरि बाहिरबाट हेर्दा राम्रो छ। अनि चाहिँ म चाहिँ उसलाई नै दिएर, अहिले आउँछ बहिनी, अनि उसलाई नै दिएर अनि म चाहिँ यो मेरो नेपाल लाने सामान हो भनेर बहिनीलाई सरप्राइज दिन्छु। हेरौँ त साथीहरू रियाक्सन कस्तो आउँछ। यो खोला त यो पहिला यो खोला त कस्तो रहेछ हेरिहालौँ। छ्यामालाई पठाइदिनु पऱ्यो कि भिडियो गरेर। भएन भने रिटर्न गर्नुपर्छ भाइ।
यो त स्मल साइजको रहेछ।
ए हो, त्यो त तिम्रो साइज पो रहेछ नि।
मलाई
नाप त कस्तो रहेछ
तपाईँको सानो कतिको भयो होला।
हेर त, कत्रो आउँदो रहेछ स्मल साइजको।
स्मल त सानै आउँछ है दिदी।
तिमीलाई हुन्छ ठिक्क? हुन्छ? अब कस्तो खै यता हेर त, गोरो राम्रो देख्दो रहेछ है।
तर
खै स्मल साइजको तिमीलाई हुन्छ होला नि है।
स्मल साइजको त मैले त लगाउँछु दिदी, स्मल साइजको त तपाईँको सानो
यो तिमीलाई नै हो,
होइन दिदी।
यो तिमीलाई नै हो।
यति नै मैले त गर्नु त दिदी, मैले देखाएको।
हजुर मलाई त हुन्छ, तिमीलाई नै हो यो। यस्तो नि त अरू कलरहरू हेरेको, अब अरू कलर सबै तिमीले लगाइसकेको थियो, यो पिङ्क कलरको फेरि तिमीले नि राम्रो छ भनेको थियो नि त, त्यही भएर मगाइदिइहालेको मैले यो।
किन मगाएको होला
हेर्न सल त अलिक नराम्रो रहेछ क्या हो।
त ठिकै छ है दिदी।
अँ के नि, अँ अलिक छुट्टै रहेछ नि कुर्ता चाहिँ, कति राम्रो रहेछ है कलर।
कुर्ता अनुसार अलिक नराम्रो छ तर।
पिङ्क कलर तिमी गोरी मान्छेलाई सुहाउँछ भनेर। खै यस्तो गर त,
किन मैले गर्नु
दाइले अस्तिदेखि बहिनीलाई मगाइदियो भने
यस्तो हेरेछु होइन, तर राम्रो छ है दिदी।
गोरी छ नि त तिमी। खै लाइट बाल्ने अन्त खै यतापट्टि गर त लाग्यो। ए लाइटमा त राम्रो देखाएको छौ झन् सल्नी, तर अलि कुर्ता हेरी चाहिँ सल चाहिँ त्यति राम्रो नरहेछ।
राम्रो छ,
कस्तो लाग्यो कुर्ता सुरुवाल? कुर्ता
राम्रो छ हौ दिदी।
राम्रो लाग्यो बिचरा। आया
छामा लाग्यो।
आया भो भनेको त रे। चाहिँ फेरेको हो रे। क्या बोलता है इसका नेम?
ये PCB repair.
PCB repair. हाँ हाँ हाँ, इधर भी किया है repair.
इधर भी किया।
Okay, thank you so much भैया। मेरो मेसिन चाहिँ बिग्रिएर हेर्नु त बिजोग छ।
ए हेर बोलते।
यसरी बनाउँदैछ, गाह्रो छ हौ। बल्ल चल्यो साथीहरू मेरो मेसिन त। कपडाहरू चाहिँ त्यहाँ मैले पुरा सुकाएको छु साथीहरू, बनाएर धोइसकेँ। बहिनीलाई चाहिँ दिइहालेँ साथीहरू कुर्ता। तपाईँहरूले देखिहाल्नुभयो होला रियाक्सन कस्तो भयो भनेर। एकदमै उस के अरे हुन्छ नि, मैले चाहिँ ए यो चाहिँ नेपाल लाने हो नि, के भयो बेबी? हजुर नेपाल लाने सामान हो यो चाहिँ छ्यामालाई दिने हो भन्दै बहिनीलाई खोल्न लगाएँ। अनि सरी ल मेरो छ्यामा, अनि छ्यामालाई चाहिँ युज गर्दै छ्यामाको नाम चाहिँ लिइदिएको के अब हुन्छ नि बहिनीले फेरि किन सुरुमा भनिराख्नु भनेर। अनि उसले पुरा खोलेर हेऱ्यो होइन, अब हजुरहरूले देखि नै हाल्नुभयो रियाक्सन त। अनि त्यो हामीले यो कुर्ता चाहिँ धेरै भयो थियो कि कहिलेदेखि कहिलेदेखि किनेर दिने भनेर बुढाबुढी सल्लाह गरेको त कहिलेदेखि हो। अनि बिर्सेको बिर्से गरी के गरी के भयो, अनि त्यस्तै हुन्थ्यो। अनि त्यही भएर यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ मेरो यो बहिनी चाहिँ एकदम फ्यामिली जस्तै हुन्छ कि यो बहिनी चाहिँ एकदम मेरो नजिकको, पल्टनको सबभन्दा नजिकको भनेको उयो हो कि मेरो।
के भयो कि मेरो नानीले हेर्नु चक्लेट मागेर के हो? छ्या, हेर्नु, यो खाने, यो खाने, हँ, यो खाने हो? खै दिनुहोस् भन, दिनुहोस्, दिनुहोस् गर न बेबी। ल चुप्प गर न त पहिला। अँ म दिनुहोस् रे, ल चुप्प। आमामो, हेर्नुहोस् त, चक्लेट भनेपछि यति खुसी हुन्छ कि। अँ हेर्नु, त्यहाँ बसाइदिनु अरे मिठाई खानलाई। हेर्नु साथीहरू, यहाँ धेरै त छैन, यो यति छ, यो यति छ, यति न यति होला। ल खानुहोस्, खाऊ। यो सकियो ल, छैन अब बेबी। हस्, कहाँ जाने? बेडमा बस्ने? ए ऊ त्यहाँ बसाइदिनु अरे। चक्लेट पाएपछि यस्तो खुसी भएर अब यहाँ बसाइदिनु भन्छ, यस्तो गर्छ, यस्तो। लाउनुहोस्। यस, ल खानुहोस्। के हो बेबी? न पापा पनि खाऊ ल। न के नि त रियाक्सन मिठाई खान पाएपछि। चक्लेट दिएपछि बल्ल शान्त भयो मेरो नानी चाहिँ। त्यही हो साथीहरू, मैले चाहिँ किन दिएको भन्दाखेरि चाहिँ बहिनीलाई चाहिँ यत्तिकै नै दिन त दिए त केही फरक त पर्दैन, तर पनि यो चाहिँ मेरो बुढा ट्रेनिङ टिडी, मेरो बुढा ट्रेनिङ गएको बेलामा म चाहिँ ढाड सड्केर केही पनि गर्न नसक्ने, लास्टै ढाड सड्क्यो भने कस्तो हुन्छ भनेर चाहिँ त्यो फिल चाहिँ मलाई थाहा थिएन साथीहरू होइन। बुढाको होइन, बुढा ट्रेनिङ गएको बेलामा चाहिँ मेरो ढाड सड्केको थियो। अनि त्यतिखेर चाहिँ बहिनीले मेरो सबै काम गरिदिने अनि नानीलाई हेरिदिनेदेखि लिएर अरू बेला नै एकदमै हेर्छ मेरो नानीलाई त, उसले त पुरै उसँगै आन्टीसँगै बस्छ ऊ पनि। आन्टी एक दिन भेटेन भने कस्तो हुन्छ कि मेरो नानी। अनि त्यस्तो गरिदिनु भएको नि त। अनि मेरो मम्मीले चाहिँ मलाई फेरि त्यस्तो बिना गरिदिए त्यो नानीले दिनुपर्छ, भारा लाग्छ है, केही न केही किनेर दे भनेर भन्नुभयो होइन। अनि त्यही भएर अनि फेरि हामीलाई फेरि त्यस्तो कुरा चाहिँ थाहा थिएन, तर पनि बहिनी मेरो बुढा र मैले चाहिँ बहिनीलाई केही न केही त किनिदिनुपर्छ भनेको थिएँ। अनि भारा लाग्छ दे भनेर भन्नुभयो। अनि सो त्यही भएर मैले चाहिँ बहिनीलाई किनिदिएको साथीहरू। अनि कुर्ता नि कस्तो उसलाई चाहिँ फेरि पिङ्क कलरको उसले प्रायः उसँग छैन कि पिङ्क कलर, अरू कलर सबै लगाइसक्यो नि त, अनि पिङ्क कलरको थिएन र अनि मैले फेरि ऊ गोरी छ पिङ्क कलरको सुहाउँछ पनि भनेर मैले मगाइदिएको साथीहरू। अनि हजुरहरूको चाहिँ त्यस्तो भारा लाग्छ भन्ने चलन चाहिँ छ कि छैन? हाम्रो चाहिँ अब हाम्रो चाहिँ भन्दाखेरि हाम्रो मम्मीले चाहिँ भनौँ न आफूले नसक्दाखेरि अरूले हेल्प गर्नु हामीलाई एकदमै हुन्छ नि, अब अलिअलि हेल्प त भइ नै हाल्छ, अलिकति एकदमै त्यो आफ्नै घरको फ्यामिली जसरी हेल्प गर्छ नि, जो मान्छेले पुरा केही हुन्छ नि सबै थोक गरिदिने हुन्छ नि, हो त्यस्तोहरू चाहिँ अलि भारा लाग्छ अरे कि। सो अनि हजुरहरूकोतिर त्यस्तो चलन छ कि छैन कमेन्ट गर्नु ल, हाम्रोतिर चाहिँ छ। यहाँ छ साथीहरू पल्टनबाट दिएको खुर्सानी र लसुन अलिअलि। यसलाई चाहिँ अब म लसुनलाई के अरे खुर्सानीलाई चाहिँ अलिअलि भुट्छु अनि ब्लेन्ड गरिहाल्छु। मैले चाहिँ दाल पकाइरहेको छु, अब यो चाहिँ बनाइहालौँ भनेर। हात त पुरा पिरो हुन्छ होला हौ। यो चाहिँ म चाहिँ धुलो पारेर राख्छु कि यो खुर्सानी के गर्ने त नि होइन, अब यो नटोक्न मिल्यो, त्यो कहिलेकाहीँ पड्काउन चाहिँ हुन्छ सागहरूमा, नत्र भने त धुलो बनाएर राखिदिनु। ओसेको छ कि यो चाहिँ। यहाँ छ हरियो खुर्सानी, यहाँ मैले तावा तताइसकेँ। यो चाहिँ अब मजाले भुटेर गर्नु पर्यो। अलि मजाले मतलब अलिअलि तातो तातो गरेर घाममा सुकाऊँ भने घाम छैन साथीहरू, सो अलिअलि भुट्ने, यो चाहिँ अलिअलि तातो गर्ने अनि मेरो किचन चाहिँ एकदम सानो छ नि त साथीहरू, त्यही भएर क्यामेरा राख्ने राख्ने ठाउँै पाउँदैन हौ, त्यो अडाउने उस गर्ने ठाउँ पनि पाउँदैन। ल खुर्सानी त अलिअलि गर्छ भनेको कुनै कुनै त डढ्यो साथीहरू। अब यही प्यानमा चाहिँ म छिटो छिटो जिरा भुटिहाल्छु अलिअलि। यस्तो अलिअलि मात्र भुट्ने अनि उस गरिहाल्ने। धुलो जिरा खानुभन्दा यसो खानु ठिक हुन्छ नि त साथीहरू, त्यही भएर अलिअलि भुट्ने, अनि मात्र भुटेर अनि पिसिहाल्ने। यो चाहिँ तरकारीमा हाल्नलाई। ए सेलाइसकेछ। अब यतिको भयो अलिअलि। अघिको सपाक सपाक थियो भने यतिको जुन उस भएछ। यसलाई ग्राइन्ड गरिदिन्छु साथीहरू। जिरा चाहिँ पछि पिस्छु, पहिला चाहिँ यो पिसिहाल्नु पऱ्यो। नानीले फेरि पुरा घुमाइराखेको होला। नानीले पुरा मेसिन चलाएर, यो मिक्सर चलाएर पुरा घुमाइदिन्छ कि, त्यही भएर दुईचोटि गरे पुग्छ होला। खार चाहिँ डेन्जर लाग्छ होला साथीहरू। हेर्नुहोस् त साथीहरू, दामी भयो, दामी नि। अच्छा, यो नानीको लागि नदेख्ने ठाउँमा राख्नुपर्छ। राखिदिएर राइस कुकरभित्र। अब यो पनि यसकै माथि पिसिदिनु पर्यो। के गरेछौ बेबी? के गरेछ? घरि त खाटबाट तल झर्ने, माथि झर्ने, माथि चढ्ने गरिबस्छ मेरो नानी चाहिँ। ए ए गर्दैछ। यस्तो खतरा भयो धुलो खुर्सानी। अब यसलाई डिब्बामा हालेर राख्छु। मेरो नानीले साइलेन्टली के गरिरहेछ भने त यस्तो गरेछ साथीहरू। हेर्नु त, ऊ चाहिँ त्यहाँ टिभी हेर्दै। खै बेबी? ओ बदमास, कसले हो? कसले यस्तो गर्ने? हाँ, यो कसले गरेको बेबी? यो यता यता कसले गरेको? यो कसले गरेको बाबा? हाँ, यो कसले गरेको? यो कसले गरेको? हाँ, टिभी बन्द गरिदिउँ? हेर्न अब ऊ यस्तो त छ, ऊ यसरी चढ्छ। यसले त ढिस्युँ गरिदिन्छु मैले, झर् त ढिस्युँ गरिदिउँ, ढिस्युँ। यस्तो बनाएको छ साथीहरू, के गर्नु र, यस्तै हो। गाह्रो छ हौ, रुम भने नि आँसु नि आउँदैन। यस्तो गर्छ कि मेरो नानी एकैछिन शान्त भएर अब यसले अलग्ग टिभी हेरेर होला नि भन्ने सोच्छु, तर अर्कै हुन्छ कि। अनि फेरि मलाई त मनमा त लागेको थियो के के त गर्यो होला जस्तो लाग्यो, तर म त बिर्सेछु कि यो नानीलाई खानेकुरा दिएछु मैले भनेर। ऊ त हिँडिरहेको थियो, एकैछिन खुर्सानीहरू धुलो के पारेको, नानी त यहाँ त पुरा अब हिलो बनाइसकेको छ साथीहरू। यस्तै थियो, यस्तै हो। हजुरहरूको दिन कसरी बित्दैछ? मेरो त यस्तै नै हो साथीहरू। अब यो घरलाई कतिचोटि पोछा, कतिचोटि झाडु त गर्नै पर्छ यत्रो भएपछि चाहिँ है साथीहरू। मेन भनेको झन् यत्रो भएपछि लास्टै फोहोर बनाउँछ घर चाहिँ।
कराउनु भएन, पिट्नु भएन होइन, यस्तै हो। अब यिनीहरूले खेल्ने नै यिनीहरूसँग हो। अरूभन्दा खाइदिए हुन्थ्यो कि, कस्तो नखाएको होला त। मुख हेर्न, मुख, मुख हेर्न, मुख, मुख हेर्न, मुख, मुख हेर्न। ल ल बढी यो टिभी गरेर फा गर बेबी, डस्टबिनमा फा गर्नुहोस्। खै डस्टबिन कहाँ छ? डस्टबिन कहाँ छ सानो? ओइ भयो भयो, टिप्नु पर्दैन, नाटक नदेखाउ। अघि चाहिँ हातले पाचत पुचुत पारेर अहिले चाहिँ हेर्न त्यहाँ उसलाई टिप्न घिन लागेको। ल भयो, छोड छोड, म सफा गर्छु अब। छोड्नुहोस् त, छि, यी यहाँ फा गर्ने छि हो नि यो। छि, हेर्नु साथीहरू, यस्तो गर्छु म त। कतिचोटि पोचा लाउने हो आजको दिनमै? म तिनचोटि पोचा भइसक्यो, फेरि फाल्छ। जाऊ जाऊ, तिमी जाऊ बेबी, जाऊ फेरि। हे तेरिका, अहिले मैले नुहाइदिन्छु सानो तिमीलाई। हे झन्